सम्पूर्णलाई फेरि यो सेक्टर एनालाइसिस गर्ने क्रममा आज म तपाईलाई विशेष गरेर यो म्यानुफ्याक्चरिङ सेक्टरको एनालाइसिस गर्दैछु, डिटेलमा एनालाइसिस गर्ने प्रयास गर्दैछु। अब अस्ति बिहिबार हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टरमा धेरैजसो स्टकहरू, विशेष गरेर सिमेन्ट स्टकहरूले चाहिँ सबैले सर्किट लगाए, लगभग सबैजसो सिमेन्ट फ्याक्ट्रीको स्टकहरूमा चाहिँ सर्किट लागेको थियो। र म्यानुफ्याक्चरिङ सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने एउटा राम्रो मुभमेन्ट चाहिँ देखिएको छ। र भर्खरै मात्र बिहिबार मात्रै म्यानुफ्याक्चरिङ सेक्टरले अल टाइम हाईको रेकर्ड ब्रेक गरिसकेको छ है, अल टाइम हाई बनाएको छ। जस्तै पहिलाको अल टाइम हाई कति थियो हेर्नुहुन्छ भने तपाईँले पहिलाको अल टाइम हाई लगभग यो रेन्जमा थियो, लगभग 7,900मा थियो भनेपछि अहिले 8100 8,100 माथि पुगिसकेको छ। अब पहिलाको बुलमा 3200 मार्केट हुँदाखेरि म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ लगभग 7,900को रेन्जमा थियो भने अहिले 8,000 क्रस गरिसकेको छ। भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा जस्तो यहाँभन्दा पहिला होटल टुरिज्म सेक्टरमा अल टाइम हाई ब्रेक गरिसक्यो, फाइनेन्सले अल टाइम हाई ब्रेक गरिसक्यो र अहिले आएर म्यानुफ्याक्चरिङ सेक्टरले पनि अल टाइम हाई चाहिँ ब्रेक गरिसकेको छ। यो सबैको लागि खुसीको कुरा हो। जो जोसँग छ म्यानुफ्याक्चरिङ सेक्टर छ अथवा अब म्यानुफ्याक्चरिङ सेक्टरमा इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो खुसीको खबर हुनसक्छ। र भोल्युम सहितको ब्रेकआउट दिएको छ भनेपछि यो ब्रेकआउटमा चाहिँ एकदमै राम्रो दम देखिन्छ। जस्तै इन्डिकेटरबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको तपाईँले हेर्नुहुन्छ भने धेरै समय बोलिन्जर ब्यान्डमा यहाँ साइडवेज प्याटर्न देखियो होइन, यहाँनिर चाहिँ खुम्चिएको थियो र त्यस पछाडि भोलाटाइल भएर गयो र घट्दा पनि मिडल ब्यान्डभन्दा माथिबाटै सपोर्ट लिएर फर्केको छ भनेपछि स्ट्रङली बुलिस सेन्टिमेन्टमा चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी देखिन्छ र अहिले अप्पर ब्यान्डतिरको टार्गेट चाहिँ देखिएको छ। अब हुनसक्छ यो अप्पर ब्यान्डमा गएपछि केही सामान्य त्यहाँबाट प्रफिट बुक आउन सक्छ र त्यसबाट मुभ लियो भने मार्केट फेरि अर्को नयाँ हाई चाहिँ रेकर्ड ब्रेक गर्न सक्छ म्यानुफ्याक्चरिङ सेक्टरले। अब यहाँभन्दा पहिलाको बुलमा के थियो भन्दा म्यानुफ्याक्चरिङ सेक्टरमा थोरै कम्पनीहरू थिए, त्यस पछाडि अहिले धेरै सिमेन्ट फ्याक्ट्रीहरू, सिमेन्ट कम्पनीहरू त्यो पहिलाको 3200 बुल पछाडि चाहिँ नेप्सेमा लिस्टेड भए र तिनीहरूले पनि यसलाई चाहिँ उचाल्नलाई चाहिँ सहयोग गरेको छ। त्यस कारणले गर्दा पनि अब नयाँ उचाइहरू कायम गर्नलाई म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ रेडी छ भन्ने अवस्थामा देखिन्छ। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई भर्खरै मात्र 70को जोनमा पुगेको छ भनेपछि बुलिस सेन्टिमेन्ट कायम छ म्यानुफ्याक्चरिङमा भन्ने कुराहरू यहाँबाट देखिन्छ। अहिले तपाईँले म्याग्दीबाट हेर्नुहुन्छ भने पहिला यहाँनिर बाई दिएको थियो, एकचोटि सेल दिन खोज्यो र फेरि पुल ब्याक दिएर फेरि बाई दिएको छ भनेपछि यसबाट पनि हामी बुलिस हुन सक्छौँ। र अब तपाईँलाई प्राइस एक्सनबाट देखाउँछु म तपाईँलाई। जस्तो प्राइस एक्सनबाट हेर्नुहुन्छ भने एउटा यो प्राइस च्यानल अन्तर्गत मार्केट चल्यो होइन, यो प्राइस च्यानल अन्तर्गत मार्केट के भयो, धेरै समय यो च्यानल अन्तर्गत आयो होइन, लगभग यहाँ रहने यसरी जाने यो च्यानल अन्तर्गत गयो। अहिले यो च्यानलको चाहिँ ब्रेकआउट दिएको छ भनेपछि यो ब्रेकआउटमा पनि हामीले इन्ट्री गर्न सक्छौँ है। अब कति सानो साथीहरूले एकदमै अलिकति रिस्क कम लिने साथीहरूले ब्रेकआउटको रिटेस्टमा लिने चलन हुन्छ, तर बुल मार्केटमा तपाईँले यतिको ब्रेकआउटमा पनि इन्ट्री लिन चाहिँ सक्नुहुन्छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा धेरैवटा स्टकहरू छैन, जस्तो म तपाईँलाई देखाएँ भने जस्तो तपाईँले हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टरमा जम्मा 8वटा स्टक छ। कतिपय स्टक चाहिँ एकदमै हाई प्राइसवाला स्टक छ जसलाई चाहिँ नर्मल्ली अब ट्रेड गर्न गाह्रो छ होइन, जस्तै यो बिएनटी भन्नुहुन्छ होइन, अब यिनीहरू युएनएल भन्नुहुन्छ, तपाईँले युएनएलमा पनि तपाईँको 52,000 पुगेको छ, सबैभन्दा हाई प्राइस हो। बिएनटी 16,600 छ र त्यस पछाडिको हाई प्राइस भनेको एचडिएल हो होइन, एचडिएल हो, तर एचडिएल भर्खरै मात्र 1600को रेन्जमा पुगेको छ है। अनि त्यस पछाडिको प्राइस भनेको सर्वोत्तम सिमेन्ट हो, अनि शिवम सिमेन्ट हो, घोराई सिमेन्ट र सोना सिमेन्ट, यी चारवटा सिमेन्टले अस्तिको दिनमा बिहिबारको दिनमा पनि सर्किट लेभलमा कारोबार गरेको थियो, सबैले 10%को सर्किट लागेको थियो। त्यो कारणले गर्दा पनि अब यो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ बढ्न चाहिँ सहयोग पुगेको देखिन्छ है। अब नर्मल्ली अब यो युएनएल बिएनटीहरू एकदम हाई प्राइस स्टक भएको कारणले नर्मल लगानीकर्ताहरूमा चाहिँ त्यसलाई चाहिँ गाह्रो हुनसक्छ। त्यहाँभन्दा तलको जस्तै एचडिएल, सर्वोत्तम, शिवम, घोराई, सोना यिनीहरूमा चाहिँ अझै पनि यिनीहरूको प्राइस रेन्ज खासै धेरै बढेको छैन। जस्तै सर्वोत्तम अहिले 900 तपाईँको कतिमा छ भन्दाखेरि 990मा छ, शिवम चाहिँ 701मा छ, घोराई चाहिँ 612मा छ र सोना चाहिँ तपाईँको कतिमा छ 576मा छ। अब तपाईँले यो सेक्टरमा इन्ट्री गर्न चाहनुहुन्छ भने लो प्राइसबाट चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, लो प्राइसको स्टकहरू हेरेर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। र अस्ति 10% हानेको, अब सन्डे मन्डे मार्केट खोल्दा पनि यी स्टकहरूमा केही न केही चाहिँ सेन्टिमेन्ट चाहिँ पोजिटिभै देखिन्छ होइन, होला 10%ले नहाल्ला तर केही पर्सेन्टमा चाहिँ बढेर जाने चान्स चाहिँ बढी हुन्छ। र यस्तो स्टकहरूमा तपाईँलाई म बारम्बार भन्छु, तपाईँले सर्ट टर्मको लागि ट्रेड लिँदै हुनुहुन्छ भने तपाईँले स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ है।
स्टप लस राखेर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। अब समग्र हामीले म्यानुफ्याक्चरिङ सेक्टरको एनालाइसिस गरिरहेछौँ, त्यसमा तपाईँले हेर्नुहुन्छ भने अबको रेन्ज चाहिँ कतिसम्म पुग्ला त म्यानुफ्याक्चरिङ, कतिसम्म पुग्ला म्यानुफ्याक्चरिङ सेक्टर भनेर हेर्दाखेरि तपाईँले जस्तै यहाँनिर म तपाईँलाई एकचोटि तपाईँले यहाँबाट हेर्नुहुन्छ भने अबको सेक्टर भनेको लगभग यो रेन्जलाई यसले ब्रेक गरिसक्यो भनेपछि अबको टार्गेट भनेको लगभग 9000 सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको इन्डेक्समा राख्न सकिन्छ। अहिले 8100मा छ भनेपछि 9000 सम्मको टार्गेट चाहिँ मिनिमम पनि राख्न सकिन्छ म्यानुफ्याक्चरिङ सेक्टर। अब त्यो रेन्जसम्म पुग्दा त पक्कै पनि त्यो रेन्जसम्म पुग्दा ती स्टकहरू चाहिँ राम्रै बढेर जाने चान्सेस चाहिँ रहन्छ। त्यसकारणले तपाईँहरूले अबको मुभमा क्याच गर्न चाहनुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टर जसले अल टाइम हाई ब्रेक गरेको छ, तपाईँले सन्डे मन्डे यदि कदम कदापि यहाँबाट रिटेस्ट गरेर यो पहिलाको जोन पहिलाको हाई अथवा 7900सम्म रिटेस्ट गर्न आएछ भने वेट गर्नुहोस् र सन्डे मन्डे मार्केटको सिचुएसन हेरेर तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा मुभमेन्ट देख्नुभयो भने त्यही दिनै तपाईँ इन्ट्री गरेर तपाईँ के गर्न सक्नुहुन्छ भन्दा इन्ट्री गरेर माथिल्लो टार्गेट लगभग 9000 सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा राख्न सकिन्छ। अब यसमा मैले अघि नै भनिहालेँ, तपाईँले धेरै नबढेको स्टकहरू है, धेरै नबढेको स्टकहरू तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै धेरै नबढेकोमा यहाँ यो सेक्टरमा हेर्नुहुन्छ भने सोना देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब पहिलाको रेन्जमा हेर्ने हो भने एसडिएल पनि खासै धेरै बढेको होइन, होइन। यी स्टकहरूलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा वाच लिस्ट चाहिँ राख्न सक्नुहुन्छ। र जहिले पनि मैले तपाईँलाई बारम्बार भन्ने गर्छु, तपाईँ जुनसुकै सेक्टरमा ट्रेड लिनुहोस्, जुनसुकै सेक्टरमा चाहिँ स्टकलाई सर्ट टर्म ट्रेडको लागि नि तपाईँले स्टप लस चाहिँ राख्नुहोला। स्टप लस चाहिँ यतिको रेन्जसम्म चाहिँ मैले रिस्क लिने हो, यो रिस्कभन्दा तल आयो भने मैले प्रफिट बुक गर्छु अथवा स्टप लस गरेर एक्जिट गर्छु भनेर तपाईँले माइन्ड मेकअप चाहिँ गर्नुपर्ने हुन्छ है। त्यसकारण जहिले पनि त्यो कुरा चाहिँ राख्नुहोला। जस्तै सेक्टर अनुसार हेर्नुहुन्छ भने अब यो सेक्टर अनुसारको तपाईँले स्टप लस कहाँनिर राख्न सक्नुहुन्छ भन्दा जस्तै म्यानुफ्याक्चरिङ सेक्टर अहिलेलाई रिसेन्टली हेर्दाखेरि कहाँ छ भन्दाखेरि 8100मा छ। एटलिस्ट पनि तपाईँले सेक्टरलाई हेर्नुहुन्छ भने लगभग तपाईँको यो रेन्जसम्म चाहिँ अब 7400सम्मको रेन्ज चाहिँ तपाईँले यो रेन्जसम्म चाहिँ तपाईँले स्टप लस चाहिँ राख्न सक्नुहुन्छ। योभन्दा पनि तल आयो भने अब ट्रेन्ड चेन्ज भयो, मार्केटले क्यारेक्टर चेन्ज गर्यो भनेर हामी त्यहाँनिरबाट चाहिँ एक्जिट हुनुपर्ने हुन्छ। यो चाहिँ सेक्टर अनुसार मैले पनि पर्टिकुलर स्टकको हकमा पनि त्यही हुन्छ। जस्तो इक्जाम्पलको लागि मैले कुनै एउटा इक्जाम्पल दिएँ, मैले जस्तै सोनालाई हेरेँ है, हेर्नुहोस् है, यो फेरि मैले तपाईँलाई बाहिर सेल गर्नको लागि रेकमेन्ड गरेको छैन है। अब तपाईँले यो चाहिँ के त भन्दाखेरि तपाईँलाई एउटा एजुकेसन पर्पोजले तपाईँलाई हेर्न सजिलो होस् भन्ने हिसाबले मैले तपाईँलाई बताएको छु। जस्तै मैले यहाँबाट अहिले भनिहालेँ, एलटिपीको आधारमा हेर्नुहुन्छ भने एलटिपीमा हेर्नुहुन्छ भने सोना सबैभन्दा सस्तो देखिन्छ, अनि त्यस पछाडि चाहिँ जिसिआइएल होइन, जिसिआइएल देखिन्छ, घोराई देखिन्छ, अनि शिवम चाहिँ सस्तोमा देखिन्छ। अब एउटा मात्रै स्टक अस्ति घटेको थियो, त्यो भनेको बिएनएल है, बोतल्स नेपाल त बालाजु मात्रै घटेको थियो, अरू सबै स्टकहरूमा चाहिँ राम्रो मुभमेन्ट देखिएको थियो। त्यसकारणले तपाईँहरूले अब आँखा लाउँदै हुनुहुन्छ भने यो म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि आगामी दिनमा चाहिँ तपाईँहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यस्तै अन्य सेक्टरहरूको स्टकको एनालाइसिस तपाईँ चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, म ती सबै सेक्टरहरूको एनालाइसिस गरेर त्यहाँभित्रको स्टकहरूमा पनि कुन कुन स्टकमा पोटेन्सियल छ त्यो बारेमा म तपाईँहरूलाई भिडियो बनाउनेछु। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। धन्यवाद।